ल है साथीभाइहरू, आज हाम्रो रमदानको विशेष उपलक्ष्यमा सम्पूर्ण साथीहरूको एकदम हाम्रो पार्टी हुँदैछ। सम्पूर्णलाई धेरै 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 धन्यवाद छ मेरो मित्रहरूलाई। आदरणीय मेरा मुटुका टुक्राहरू आउनुभएको छ, धेरै खुसी लागेको छ। अब हाम्रो यताबाट हाम्रो पूर्णजी हुनुहुन्छ, यहाँ हाम्रो साइला हुनुहुन्छ, अनि हाम्रो यहाँ अमर विष्ट लगायत हाम्रो गुम्चाली दाई, हाम्रो राजेश भाइ, प्लस हाम्रो यो दीपक विष्ट, सबैजना साथीहरू आउनुभएको छ।
फगामबाट मन बनाउने आफू भन्नुहोस् के अरू पनि यहाँ छैन कोही। सुन्तला अग्र गर्दा याद आयो भन्नुहोस्, यो मासु काटेछ।
उहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु हाम्रोमा र धेरै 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 धन्यवाद छ मेरा प्रिय प्रियजन साथीहरूमा। कसैले के गर्नुभएको छ, कसैले के गर्नुभएको छ। खसीको मासु पकाउने तर्खरमा हुनुहुन्छ हाम्रो अमरजीले कटिङ गरिरहनु भएको छ भने राजेशजीले पनि कटिङ गरिरहनु भएको छ भने हाम्रो दीपक विष्टजीले पनि हाम्रो टक्क कटिङ गरिसक्नु भएको छ।
बरन्डाबाट हाम फाल्दा भाँचिन खुट्टा भाँचिन पनि भन्नुहोस्,
पूर्ण सर उता पेट लुकाएर बस्नुभएको छ।
आमा छोरी लाग्यो नि भन्नुहोस् क्या दाइ।
अनि धेरै धेरै सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ।
एकचोटि
सम्पूर्ण साथीहरू धेरै हाँसिरहनु भएको छ, धेरै इन्जोय गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ एकदमै एकदमै मेरो तर्फबाट आत्मीय आत्मीय पिरतीको एउटा शब्दहरू प्रकट गर्न चाहन्छु।
बसेको कि चत्र नचिन्नुहोस् त, त्यो त्यस्तै भइरहेछ के अरे अङ्कल पोल्ने के
के गर्नु त? ए पोलेर खाने।
तपाईँले के बोल्नु भयो तपाईँले?
त्यही त
मैले कत्रो निकाल्यो भने कत्रो निकाल्यो क्या मैले।
कत्रोमा अड्डा छ भने पोल्ने अहिले कत्रो निस्किन्छ खाने कत्रो कत्रो अन्न चाम्रो न चाम्रो पनि छ क्या आजको मासु त भेनाजु।
ल ल ल ल
मासु मात्रै सेर्ने अरू घोप्टो पारेर पोल्छ ठ्याक्कै।
मैले अघि नै भुँडी खुवाएर आएको, खान्ति छैन त।
चट्ट
हाँसिको रुममा अलतिर ल्याएको थिएँ।